नमस्कार साथीहरू, कान्छीको जीवनको यो मोडमा कान्छीको आँसु, कान्छीको भाउजूको अन्याय र प्रेमको यो जटिलता कसरी अन्त्यसम्म पुग्ला? छोटो भिडियो छ, अन्त्यसम्म हेर्नुहोला। साथीहरू, यो सिरियलले परिवार, प्रेम र सङ्घर्षका जटिल दृश्यहरू प्रस्तुत गर्दै हरेक पात्रको भोगाई र मनोदशालाई उजागर गर्छ। कान्छीको पीडादायी जीवनले दर्शकलाई गहिरो भावनात्मक सम्बन्ध कायम गर्न बाध्य बनाउँछ। हरेक मोडमा आउने अप्रत्याशित घटनाहरूले थप मार्मिक बनाउँदै नयाँ अध्यायहरूको प्रतीक्षा गर्न उत्सुक बनाउँछ। यो भागको सुरुवातमा कान्छा गर्लफ्रेन्डसँग रिसाउँदै आफ्नो घरतर्फ फर्कँदैछन्। उनका मनमा अनेक कुरा खेल्छन्। दिदीको यस्तो नाजुक अवस्था हुँदा पनि म गर्लफ्रेन्डसँग माफी माग्न गएको, तर अब यस्तो हालत भयो कि आफ्नै बेइज्जत गराए। यसै सोचमा अगाडि बढिरहँदा गर्लफ्रेन्ड गुलाबको फूल लिएर कान्छाको अगाडि आइपुग्छिन्। कान्छा छक्क पर्दै झोक्किन्छन्। पहिला मेरो कुरा काटेर बस्ने, अहिले यस्तो नाटक? गर्लफ्रेन्ड भन्छिन्, माफ गर्नु, मैले जे जे बोले त्यो मेरो गल्ती थियो। अबदेखि तपाईँको कुरा कहिले पनि काट्दिन। हाम्रो कुराहरू अरूसँग कहिल्यै सेयर गर्दिन। कृपया मेरो बिन्तीलाई स्वीकार गर्नुहोस्। कान्छा अलि नरम हुँदै भन्छन्, ल ल भइगयो। त्यसपछि गर्लफ्रेन्डले चेतावनी दिन्छिन्, यदि तपाईँले पनि मलाई पहिलेको केटी जस्तै धोका दिनुभयो भने। यति भन्दै गर्दा कान्छाले आफ्नो विगत सम्झाउँदै भन्छन्, मैले उसलाई धोका दिएको होइन, उनै मलाई छोडेर गई, तर तिमीलाई म कहिले छोड्दिन, यो मेरो बाचा भयो भन्दै आश्वासन दिन्छिन्। गर्लफ्रेन्ड भावुक हुँदै भन्छिन्, thank you हजुर, तपाईँ मेरो जीवनमा आउनुभयो, सधैँभरि हामी यसरी नै रमाउनु पाऊँ। त्यसपछि उनले गुलाबको फूल कान्छालाई दिँदै प्रेम प्रस्ताव गर्छिन्। कान्छा मुस्कुराउँदै स्वीकार्छन्। अन्ततः उनीहरू अँगालो हाल्दै आफ्नो सम्बन्धलाई नयाँ सुरुवात दिन्छन्। साथीहरू, हरेक व्यक्तिले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। दिदीको नाजुक अवस्थाको बीचमा कान्छा आफ्नो व्यवहारको समीक्षा गर्दै आफैसँग प्रश्न गर्छन्। पहिलो प्राथमिकतामा आफ्नो जिम्मेवारीलाई दिनुपर्दछ। त्यसै गरी हामीले गल्ती स्वीकार गर्न सिक्नुपर्छ। गर्लफ्रेन्डले आफ्नो गल्ती स्वीकार गरी माफी माग्नुले सम्बन्ध बलियो बनाउन इमान्दारी महत्त्वपूर्ण छ भन्ने सन्देश दिन्छ। आफ्नो गल्ती स्वीकार गर्न र त्यसलाई सुधार्ने बानी राख्नाले अरूको भावनालाई बुझ्न सकिन्छ। कान्छाले आफ्नो विगत स्पष्ट राखेर गर्लफ्रेन्डलाई विश्वस्त पार्नु र गर्लफ्रेन्डले भविष्यका लागि विश्वास निर्माण गर्नु सच्चा सम्बन्धको आधार हो भन्ने देखाउँछ। सम्बन्धमा इमान्दारीपूर्वक विगतका कुरा खोल्न डराउनुभन्दा सही व्याख्या गर्ने, कसैलाई धोका नदिने र सम्बन्धमा पारदर्शिता कायम राख्ने। भविष्यका लागि सकारात्मक सोच राख्नुपर्दछ। भविष्यप्रति प्रतिबद्धता। दुवै पात्रले आफ्नो सम्बन्धलाई दीर्घकालीन बनाउन दृढता देखाउँछन्, जसले सम्बन्धको स्थायित्वका लागि प्रतिबद्धता आवश्यक छ भन्ने कुरा सिकाउँछ। अन्ततः यस भागको यो मोडले दर्शकलाई प्रेम, विश्वास, जिम्मेवारी र क्षमाको महत्त्व सिकाउँछ। यी गुणलाई व्यवहारमा लागू गर्दा भविष्यमा सुधार र सम्बन्धमा बलियोपन आउँछ। साथीहरू, त्यसै गरी कान्छा र गर्लफ्रेन्डको कुराकानी चलिरहेका बेला अचानक पछाडिबाट कान्छाका ससुरा बा दाउराले हिर्काउन आउँछन्। कान्छा र उनकी गर्लफ्रेन्ड झस्किँदै तर्सिन्छन्। ससुराले रिसले भरिएर चिच्याउँछन्, एक्लै मेरी छोरीलाई भेट्न आउँछौ, मेरो इज्जतमा दाग लगाउने प्रयास गर्छौ भन्दै कान्छालाई बेसरी कुट्न थाल्छन्। कान्छा घाइते अवस्थामा आफ्नो बचाउ गर्न खोज्दै भन्छन्, हजुर गलत नसोच्नुहोस्, उहाँसँग झगडा भएको थियो, त्यसैले माफी माग्न आएको हुँ। तर ससुराको रिस अझै साम्य हुँदैन। उनी कान्छालाई झन थप पिट्छन्। त्यसको बीचमा कान्छाकी गर्लफ्रेन्ड हस्तक्षेप गर्न खोज्छिन्। बाबा, उहाँलाई छोडिदिनुहोस्, यो हाम्रो व्यक्तिगत कुरा हो भन्दै ससुरालाई सम्झाउने प्रयास गर्छिन्। थकित कान्छा घाइते शरीर लिएर भागेर घरतर्फ लाग्छन्। ससुरालाई उनकी छोरीले लामो समयसम्म सम्झाउँछिन्, बाबा, उहाँ खराब व्यक्ति होइनन्, हामी दुवैबीच गफ मात्र थियो, उहाँ माफी माग्न मात्र आउनुभएको हो भन्दै छोरीले बाबालाई शान्त पार्छिन्। अन्ततः ससुरा र छोरी पनि आफ्नो घरतर्फ लाग्छन्, तर यो घटनाले कान्छाको मनमा चोट मात्र होइन, सम्बन्धका लागि नयाँ सङ्घर्षको सुरुवात पनि गराउँछ। साथीहरू, ससुराको अतिरुष्ट व्यवहारले देखाउँछ कि कुनै पनि कुरामा निर्णय लिनु अघि सत्य थाहा पाउनुपर्छ। ससुराको यस व्यवहारले सम्बन्धलाई जटिल बनाएको छ। कुनै पनि निर्णय लिने अघि सत्य बुझ्ने बानी बसाल्नुपर्छ। कान्छाले आफ्नो तर्क दिएर परिस्थिति सुधार्न खोजे पनि ससुराले क्रोधले समस्या बल्झियो। धैर्यपूर्वक संवाद गरेमा परिस्थिति फरक हुन सक्थ्यो। आफ्नो भावनालाई नियन्त्रण गर्न जान्नुपर्छ। क्रोधले ससुरालाई थप अराजक बनायो। रिस नियन्त्रण गर्न नसक्दा अरूलाई चोट पुर्याउने मात्र होइन, आफ्नो इज्जत पनि घट्छ। ससुराले छोरी र कान्छाको सम्बन्धलाई बुझ्नु पर्थ्यो। छोरीले पनि आफ्नो बुबालाई अगाडि नै स्पष्ट पार्नुपर्ने थियो। हामीले यस्ता समस्या आउँदा खुल्ला र इमान्दारीपूर्ण संवादको माध्यमबाट समस्या समाधान गर्नुपर्दछ। माफी माग्न जान्नुपर्छ। कान्छाको माफी माग्ने कदमले सम्बन्धलाई गाढा बनाउन सकिने सम्भावना देखाउँछ। गल्ती स्वीकार गर्न र क्षमा माग्न हिचकिचाउनु हुँदैन। समस्या समाधानमा सहनशीलता आवश्यक छ। कान्छाले चोट खाए पनि परिस्थिति नबिगार्न शान्त रहे। सहनशीलताले झगडा थप बल्झन दिँदैन। साथीहरू, यो कथा हाम्रो दैनिक जीवनमा आउने झगडालाई सुल्झाउन धैर्य, माया र सकारात्मक सोच कति पूर्ण छ भन्ने सिकाउँछ। साथीहरू, कथाको अर्को मोडमा कान्छा आफ्नो ससुराबाट पिटाइ खाएको कुरा सम्झेर दुखी हुँदै बसिरहेको हुन्छन्। बुबाको कुरा सम्झन्छ र भित्रभित्रै धेरै पछुतो मान्छ। बुबाको कुरा काटेर गर्लफ्रेन्डसँग गएको अनि अब यस्तो हालतमा आइपुगे, घर गए भने झन् बुबाले गाली गर्नुहुन्छ भन्दै ऊ स्वास्थ्य चौकी जाने सोच बनाउँछन्। पहिला औषधि खाएर निको हुन्छु अनि घर फर्कन्छु भन्दै कान्छा आफ्नो गल्तीको मूल्य बुझ्दै अगाडि बढ्छन्। भागको यस मोडमा हामीले अभिभावकहरूले दिएको सल्लाहलाई बेवास्ता गर्नुको परिणाम कति गम्भीर हुन सक्छ भन्ने कुरा यसले देखाउँछ। परिवारको सल्लाह सुनेर अनुसरण गर्ने बानीले जीवनका धेरै समस्याहरूबाट जोगिन सकिन्छ। आफ्नो जिम्मेवारी नबिर्सनु, आफ्ना कर्तव्यलाई भागेर समस्या समाधान हुँदैन। दिदी वा परिवारलाई साथ दिनु र उनीहरूको पीडामा सहारा बन्नु प्रत्येक सदस्यको दायित्व हो। पछुतो मान्नुभन्दा पहिले सोच्नु। गरिएका गलत निर्णयले पछुतो मात्र होइन, समस्या झन गहिरो बनाउँछ। कुनै निर्णय लिनुभन्दा पहिला त्यसका परिणामबारे सोच्नुपर्छ। सङ्कटको सामना गर्न सिक्नु, गल्ती भए पनि भाग्ने होइन, त्यसलाई स्वीकार गरेर समाधान खोज्नुपर्छ। कान्छाले स्वास्थ्य चौकी गएर औषधि खाने र घर फर्कने निर्णयले समस्यासँग जुझ्नुपर्छ भन्ने पाठ दिन्छ। परिवार र साथीभाइको कठिन समयमा साथ दिनु र उनीहरूको सहारा बन्नु हाम्रो प्राथमिकता हुनुपर्छ। यो मात्र असल सम्बन्धको वास्तविक अर्थ हो। सकारात्मक सोच र आत्ममूल्याङ्कन। गल्ती भएपछि त्यसलाई स्वीकार गर्न, सुधार गर्न सक्ने आत्मसाहस विकास गर्नुपर्छ। कान्छाले आफ्ना गल्तीहरू बुझेको र सुधारेको सोच राखेको कुरा महत्त्वपूर्ण छ। यसले हाम्रो जीवनमा सही निर्णय लिन, जिम्मेवारी पूरा गर्न, सकारात्मक सोच राख्न प्रेरित गर्छ।